ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले यान्त्रिक बुद्धिमत्ता सम्पूर्ण विश्वका लागि महत्वपूर्ण भएको र यसले युवाहरूलाई विभिन्न क्षेत्रमा अपार अवसर प्रदान गर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीबाट प्रसारण हुने मन की बात कार्यक्रममा आफ्ना विचार साझा गर्नुहुनेछ। भारत एआई र मेटाले भारतीय प्रौद्योगिकी संस्थान आईआईटी जोधपुरमा सेन्टर फर जेनेरेटिभ एआई सृजन स्थापना गर्ने घोषणा गरेको छ। चक्रवाती तुफान दाना कमजोर भएर ओडिसाको उत्तरी भागमा न्यून चापीय क्षेत्रमा परिणत भएको छ। मनिका बत्रा डब्ल्यूटीटी च्याम्पियन्स इभेन्टको क्वार्टर फाइनलमा पुग्ने पहिलो भारतीय टेबल टेनिस खेलाडी बनेकी छन्। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले यान्त्रिक बुद्धिमत्ता सम्पूर्ण विश्वका लागि महत्वपूर्ण भएको र यसले युवाहरूलाई विभिन्न क्षेत्रमा अपार अवसर प्रदान गर्ने बताउनु भएको छ। यसले इन्जिनियरिङ क्षेत्रमा नवाचारलाई पनि बढावा दिने उहाँले बताउनु भएको छ। छत्तीसगढको राजधानी रायपुरमा राष्ट्रिय प्रौद्योगिकी संस्थानको दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले भारत यान्त्रिक बुद्धिमत्ता सम्बन्धी वैश्विक साझेदारीको संस्थापक सदस्य भएको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले यस वर्षको भौतिक शास्त्र र रसायन शास्त्रतर्फको नोबल पुरस्कार पनि यान्त्रिक बुद्धिमत्तामा योगदान पुर्याए बापत प्रदान गरिएको बताउनु भएको छ। उहाँले स्वास्थ्य क्षेत्रमा तकनिकको प्रयोग निरन्तर बढ्दै गएको र इन्जिनियरिङ तथा स्वास्थ्यको क्षेत्रमा मिलेर काम गर्न आवश्यक रहेको बताउनु भएको छ।
राजनैतिक, आर्थिक, सामरिक तथा अन्य कई क्षेत्र में गहरा प्रभाव पड़ेगा। इंडिया एआई मिशन के तहत स्टार्टअप्स को प्रोत्साहित दिया जा रहा है। एआई से जुड़े अनेक क्षेत्रों में हमारे युवा इंजीनियर्स के लिए विकास के नए रास्ता खुलेंगे।
राष्ट्रपति द्रौपदी मुर्मुले आदिवासीहरू प्राकृतिक जीवनशैलीबाट सञ्चित ज्ञानको भण्डार भएको बताउनु भएको छ। भारतीय प्रौद्योगिकी संस्थान आईआईटी भिल्लाईको दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले आदिवासीको जीवनशैलीबाट सिकेर देशको सतत विकासमा महत्वपूर्ण योगदान दिन सक्ने बताउनु भएको छ। विकास प्रक्रियामा आदिवासी जनजातिको सक्रिय सहभागिता भएमा मात्र देशको समग्र विकास सम्भव हुने उहाँको भनाइ थियो। राष्ट्रपति मुर्मुले भन्नुभएको छ, छत्तीसगढको भूमि आदिवासी परम्परा अनि संस्कृतिमा समृद्ध छ। आदिवासी समाजका मानिसहरूले प्रकृतिलाई नजिकबाट बुझेका छन् र युगौंदेखि पर्यावरणसँग मेल खाएर बाँचिरहेका छन्। समारोहमा राष्ट्रपति मुर्मुले 7 जना विद्यार्थीहरूलाई स्वर्ण पदक प्रदान गर्नुभयो। यस अवसरमा छत्तीसगढका राज्यपाल रामेन डेका र मुख्यमन्त्री विष्णुदेव साई पनि उपस्थित हुनुहुन्थ्यो। राष्ट्रपतिले आज अपराह्न नयाँ रायपुरमा स्वास्थ्य विज्ञान र आयुष विश्वविद्यालयको दीक्षान्त समारोहमा भाग लिनुहुनेछ।
छत्तीसगढ़ की धरती आदिवासी संस्कृति और परंपराओं से समृद्ध है। जनजातीय समाज के लोग प्रकृति को करीब से समझते हैं और सदियों से पर्यावरण के साथ समन्वय बनाकर जीवन यापन करते हैं।
केन्द्रीय वित्त तथा कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमणले डिजिटल समावेशीकरण र सतत ऊर्जाको क्षेत्रमा ग्लोबल साउथको रूपान्तरणकारी अनुभवको लाभ उठाएर नवाचारहरूको दुईतर्फी आदान प्रदानलाई बढावा दिन विश्व ब्याङ्कलाई आह्वान गर्नुभएको छ। वित्त मन्त्रीले वासिङटन डीसीमा आयोजित विश्व ब्याङ्कको वार्षिक बैठकको क्रममा विश्व ब्याङ्क समूहको भविष्यका लागि तयारी विषयका विकास समितिको पूर्ण सत्रमा यस आशयबारे बताउनु भएको हो। उहाँले विश्व ब्याङ्कलाई अधिकभन्दा अधिक सहभागितालाई बढावा दिन, मध्यम आय भएका देशहरूलाई थप ऋण लिन प्रोत्साहित गर्न र विकासको क्षेत्र विस्तार गर्न थप प्रतिस्पर्धी मूल्य निर्धारण मोडलहरू ल्याउन आह्वान गर्नुभएको छ।
श्रीमती निर्मला सीतारमण ने व्यापक भागीदारी को बढ़ावा देने, मध्यम आय
वाले देशों को और अधिक ऋण लेने के लिए प्रोत्साहित करने तथा विकास के दायरे का विस्तार करने के लिए विश्व बैंक से अधिक प्रतिस्पर्धात्मक मूल्य निर्धारण मॉडल लाने को कहा। वित्त
भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अध्यक्ष डाक्टर एस सोमनाथले आज अपराह्न नयाँ दिल्लीस्थित आकाशवाणीको रंग भवनमा सरदार पटेल स्मृति व्याख्यान 2024 प्रदान गर्नुहुनेछ। उहाँले Indian Space Odyssey in Search of New Frontiers विषयमा सम्बोधन गर्नुहुनेछ। सरदार वल्लभभाई पटेलको स्मृतिमा प्रसार भारतीले व्याख्यानको आयोजना गरेको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीबाट प्रसारण हुने मन की बात कार्यक्रममा आफ्ना विचार साझा गर्नुहुनेछ। यो मासिक कार्यक्रमको 115औं श्रृङ्खला हुनेछ। यो कार्यक्रम आकाशवाणी समाचार र दूरदर्शनको सम्पूर्ण नेटवर्कमा प्रसारण हुनेछ।
कार्यक्रम आकाशवाणी समाचारको वेबसाइट र आकाशवाणी एपमा पनि प्रसारण गरिनेछ। यो कार्यक्रम डीडी न्यूज, प्रधानमन्त्री कार्यालय र सूचना तथा प्रसारण मन्त्रालयको युट्युब च्यानलमा पनि प्रत्यक्ष प्रसारण हुनेछ। यो कार्यक्रम हिन्दी प्रसारण लगत्तै क्षेत्रीय भाषामा प्रसारण हुनेछ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रख्यात नर्तक तथा सांस्कृतिक व्यक्तित्व कनक राजको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। श्री मोदीले गुसाडीको कलाको संरक्षणमा उनको योगदानको प्रशंसा गर्नुहुँदै उनको विरासतले भावी पुस्तालाई प्रेरणा दिइरहने बताउनु भएको छ। कनक राजुको समर्पण र लगनले सांस्कृतिक सम्पदाका महत्वपूर्ण पक्षहरूलाई प्रामाणिक रूपमा फस्टाउन मद्दत गरेको प्रधानमन्त्री श्री मोदीले बताउनु भएको छ। भारत एआई र मेटाले भारतीय प्रौद्योगिकी संस्थान आईआईटी जोधपुरमा सेन्टर फर जेनेरेटिभ एआई सृजन स्थापना गर्ने घोषणा गरेको छ। यी दुवै संस्था अखिल भारतीय तकनिकी शिक्षा परिषदसँग सम्बद्ध छन्। यसको उद्देश्य देशमा यान्त्रिक बुद्धिमत्तालाई बढावा दिनु रहेको छ। इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी मन्त्रालयले भनेको छ, उत्कृष्टताको यो केन्द्रले यान्त्रिक बुद्धिमत्तामा नवीनतालाई बढावा दिनेछ र उद्यमीहरूलाई ठूलो भाषा मोडलहरू प्रयोग गर्न सक्षम बनाउनेछ। मन्त्रालयका सचिव एस कृष्णनले यो पहलले 5 ट्रिलियन डलरको अर्थव्यवस्था बन्ने भारतको आकांक्षालाई बढावा दिनेछ र भारतलाई प्राविधिक प्रगति र आर्थिक वृद्धिमा अग्रणी बनाउने बताउनु भएको छ। उपभोक्ता मामिला, खाद्य र सार्वजनिक वितरण मन्त्रालयले सबै जिल्ला अधिकारीहरू र जिल्ला मजिस्ट्रेटहरूलाई दुई चक्के वाहन चालकहरूका लागि गैर अनुपालन हेलमेट बेच्ने निर्माताहरू र खुद्रा विक्रेताहरू विरुद्ध देशव्यापी अभियान सुरु गर्ने निर्देश दिएको छ। विभागका सचिव निधि खरेलले बजार उपभोक्तालाई भारतीय मानक ब्युरो बीआईएस प्रमाणित उत्पादनका बारेमा जानकारी दिन यो पहल आवश्यक रहेको बताउनु भएको छ। झारखण्डमा विधानसभा चुनावको पहिलो चरणका लागि हिजो नामाङ्कन दर्ता गर्ने प्रक्रिया समाप्त भएको छ। यस चरणमा 13 नोभेम्बरमा 43 निर्वाचन क्षेत्रमा मतदान हुँदैछ। सीमा सुरक्षा बल बीएसएफ र बोर्डर गार्ड बंगलादेश माझ 18 नोभेम्बरदेखि 22 नोभेम्बरसम्म नयाँ दिल्लीमा हुने महानिर्देशक स्तरीय सीमा वार्ता स्थगित भएको छ। बीजीबीका प्रवक्ताले हालको परिस्थितिका कारण देशभरि बीजीबी अफिसरहरू तैनात रहेका छन्। त्यसैकारण बीएसएफलाई एक महिनापछि यो बैठक गर्न अनुरोध गरिएको जानकारी दिएका छन्। केन्द्रीय प्रत्यक्ष कर बोर्ड सीबीडीटीले कर्पोरेट करदाताहरूलाई कर निर्धारण वर्ष 2024-25 को लागि आयकर रिटर्न फाइल गर्ने समयसीमा बढाएको छ। तोकिएको मिति 31 अक्टोबरदेखि नोभेम्बर 15 सम्म बढाएको छ। ओडिसामा तटीय जिल्लाहरूमा भीषण चक्रवातबाट प्रभावित क्षेत्रहरूमा पुनर्स्थापना एवं मर्मत कार्य तीव्र गतिमा भइरहेको छ। चक्रवातको कारण धेरै क्षेत्रमा व्यापक असर परेको छ। मौसम विभाग अनुसार चक्रवात अहिले कमजोर भएर ओडिसाको उत्तरी भागमा न्यून चापीय क्षेत्रमा परिणत भएको छ। अबको 12 घण्टाभित्र यो अझ कमजोर भएर पूर्ण रूपमा नष्ट हुने सम्भावना रहेको छ। चक्रवातका कारण ओडिसाको भद्रक, केन्द्रपारा, बालेश्वर, जाजपुर र मयूरभञ्ज जिल्लामा अत्याधिक वर्षा भएको थियो।
भीषण चक्रवात दाना ने उड़ीसा के तटीय क्षेत्र में संपत्ति और कृषि को
प्रभावित किया है। राज्य सरकार ने व्यापक क्षति आकलन शुरू कर दिया है, जिसके 7 दिनों के भीतर पूरा होने की उम्मीद है। उड़ीसा के विभिन्न हिस्सों में कई घरों को भारी नुकसान पहुंचा है। राज्य सरकार ने घोषणा की है कि चक्रवात में अपने घर खोने वाले लोगों को पक्के घर दिए जाएंगे। चक्रवात से प्रभावित जिलों में बिजली बहाल करने के लिए काम जोरों पर चल रहा है और आज तक पूरा होने की उम्मीद है। उड़ीसा वित्तीय सहायता के लिए 7 दिनों के भीतर केंद्र को भीषण चक्रवात से हुए नुकसान की विस्तृत रिपोर्ट सौंपेगा। प्रकाश दास, आकाशवाणी समाचार, भुवनेश्वर।
मनिका बत्राले टेबल टेनिसमा इतिहास रचेकी छिन्। उनी डब्ल्यूटीटी च्याम्पियन्स इभेन्टमा क्वार्टर फाइनलमा पुग्ने पहिलो भारतीय टेबल टेनिस खेलाडी बनेकी छन्। फ्रान्सको मोन्टपेलियरमा भएको अन्तिम 16को खेलमा मनिकाले रोमानियाकी बर्नाडेट जोक्सलाई 3-1ले पराजित गर्दै अब चीनकी कियान तियानयीको सामना गर्नेछिन्। उनी ओलम्पिकमा टेबल टेनिस प्रतियोगिताको अन्तिम 16मा पुग्ने भारतकी पहिलो टेबल टेनिस खेलाडी बनेकी छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले प्रख्यात नर्तक तथा सांस्कृतिक व्यक्तित्व कनक राजको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। श्री मोदीले गुसाडीको कलाको संरक्षणमा उनको योगदानको प्रशंसा गर्नुहुँदै उनको विरासतले भावी पुस्तालाई प्रेरणा दिइरहने बताउनु भएको छ। अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले यान्त्रिक बुद्धिमत्ता सम्पूर्ण विश्वका लागि महत्वपूर्ण भएको र यसले युवाहरूलाई विभिन्न क्षेत्रमा अपार अवसर प्रदान गर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि बिहान 11 बजे आकाशवाणीबाट प्रसारण हुने मन की बात कार्यक्रममा आफ्ना विचार साझा गर्नुहुनेछ।
भारत एआई र मेटाले भारतीय प्रौद्योगिकी संस्थान आईआईटी जोधपुरमा सेन्टर फर जेनेरेटिभ एआई सृजन स्थापना गर्ने घोषणा गरेको छ। चक्रवाती तुफान दाना कमजोर भएर ओडिसाको उत्तरी भागमा न्यून चापीय क्षेत्रमा परिणत भएको छ र मनिका बत्रा डब्ल्युटिटी च्याम्पियन्स इभेन्टको क्वार्टर फाइनलमा पुग्ने पहिलो भारतीय टेबल टेनिस खेलाडी बनेकी छन्। आकाशवाणीबाट समाचार पूरा भयो।